सर्वोच्च अदालत, राष्ट्रपति भवनदेखि संसद भवनदेखि देशैभरिका संरचना जलेर ध्वस्त भए। तर हिजो सरकारको नेतृत्व गर्ने पार्टीका साथीहरू, मलाई बडो दुःखका साथ म भन्न चाहन्छु, त्यो अहङ्कार अझै गएको छैन। अझै चाहिँ जनताको भावनालाई, जनताको चाहनालाई, इतिहास र देशको आवश्यकतालाई भन्दा आफ्नो मनोगत अहङ्कारमै आत्मरति गर्ने प्रवृत्ति अझै पनि देखिनु यो देशका लागि कम दुर्भाग्यपूर्ण होइन भन्ने मलाई लाग्छ। हामीले तुरुन्तै नै यो घटनाक्रम अगाडि आइसकेपछि अब गर्ने के भन्ने बारेमा एउटा मार्गचित्र हाम्रो दलको तर्फबाट तुरुन्तै अगाडि सार्यौँ। जेनजी युवाहरूको मागको बारेमा मैले अभियानकै बीचबाट सुशासन सम्बन्धी युवाहरूको माग जायज छन्, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित र अन्य विषयमा पनि युवाहरूले जे मागेका छन् माओवादी केन्द्रको हैसियतले मैले तिनलाई समर्थन गरेँ, किनकि संविधानमा यी चिजहरू अपुरा छन् भनेर 10 वर्ष अगाडि नै जे हामीले बहस गरेका थियौँ राजनीतिक दलका नेताहरूसँग संविधान सभाभित्र, यो परिवर्तन दिगो हुन सक्दैन यदि हामीले शासकीय स्वरूपबारे, निर्वाचन प्रणालीबारे र अनि जनताका सबै वर्ग तह तबकाका माग, आवश्यकता र पहिचानबारे सम्बोधन गर्न सकिएन भने कहीँ न कहीँ हामी पछि गएर अप्ठ्यारोमा पर्छौँ भन्ने हामीले महसुस गऱ्यौँ। यहाँहरूलाई थाहा छ, हामीले ती विषयमा आफ्नो तर्फबाट इतिहासमा दर्ज होस् भनेर नै चाहिँ रिजर्भेसन, भिन्न मत, नोट अफ डिसेन्ट भनेर राखेका थियौँ। आज तिनै कुराहरू जेनजी युवाहरूले उठाउँदा हामीले नैतिक दृष्टिकोणले पनि राजनैतिक दृष्टिकोणले नै हामीले ती युवाहरूको भावनालाई सम्मान गर्नै पर्थ्यो। मैले त्यो आन्दोलन अगाडि बढ्दा र थुप्रै युवाहरूको शहादत हुनु अगाडि नै सरकारलाई तुरुन्तै जेनजी युवाहरूले अगाडि सारेका मागहरू जायज छन्, भोलि उहाँहरूले गर्ने आन्दोलनमा बल प्रयोग नगरियोस्, बल प्रयोग गरेर दबाउने कोसिस गरियो भने नराम्रो हुन्छ भन्ने स्ट्याटस मैले गोर्खाबाट आउँदै गर्दा पठाएको थिएँ। सायद यहाँहरूले पनि नोट गर्नुभएको होला। भोलिपल्ट जे नहोस् भनेको त्यही भयो र रातारात हामी गोर्खाबाट काठमाडौँ आएर हाम्रो कार्यालयको बैठक बसेर इमर्जेन्सी चाहिँ प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिनु पर्यो र जेनजी युवाहरूले उठाएको चाहिँ कन्सर्नलाई, मागहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्न पर्यो भनेर वक्तव्य दियौँ। र भोलिपल्ट प्रतिपक्षीहरूको बैठक पनि, किनकि हामी त्यति बेला प्रमुख प्रतिपक्षी दल हुनुको नाताले हाम्रो जिम्मेवारी सबैलाई पनि सँगै राखेर पनि एउटा वातावरण बनाउनु थियो। र राति 10:30 बजेतिर सबै प्रतिपक्षमा भएका दलहरूलाई खबर गरेर 8:30 बजे सिंहदरबारमा प्रतिपक्षीहरूको बैठक बोलाइयो र हामी त्यहाँ गएका थियौँ। तपाईँहरूलाई यो कुरा थाहा छ भन्ने नै लाग्छ मलाई।